नेपाली कम्युनिस्ट आन्दोलनको अग्रस्थानमा आउने नाम हो वामदेव गौतम। कुनै बेला उनी नेकपा एमालेमा मात्र होइन, राष्ट्रिय राजनीतिमै शक्तिशाली नेता मानिन्थे। नेकपा एमाले र नेकपा माओवादी मिलेर नेकपा बन्दा समेत जता वामदेव उतै बहुमत भन्ने भाष्य थियो। नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा वामदेवको योगदान ठूलो छ। माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने भूमिकादेखि नेकपाको उपाध्यक्ष बन्दासम्मको उनको अतुलनीय भूमिका नकार्न सकिँदैन। भारतसँग भएको महाकाली सन्धिको विरोध गर्नु उनको सही कदम थियो। महाकाली सन्धिमा एमाले भित्र चरम विवाद भएपछि वामदेवको अगुवाईमा एमाले फुटाएर साहना प्रधानलाई अध्यक्ष बनाएर मालेको निर्माण गरियो। माले 2046 को निर्वाचनमा नराम्रोसँग पराजित भएपछि गौतम पुनः एमालेमै फर्किए। त्यति बेलासम्म वामदेव गौतमलाई धेरै ठूलो क्षति भइसकेको थियो। त्यसपछि लोकप्रियताको ग्राफ दिनानुदिन ओह्रालो लागेको वामदेव अहिले बिलख बन्दमा परेका छन्। 2077 नेकपा विभाजन भएपछि नेता गौतमले सम्पूर्ण कम्युनिस्टलाई एकै ठाउँमा ल्याउने उद्देश्यसहित नेकपा एकता राष्ट्रिय अभियान चलाए। तर ओली एकातिर र प्रचण्ड माधव अर्कोतिर लागेपछि उनको सपना अधुरै रह्यो। कम्युनिस्टहरूलाई एक बनाउन नसकेपछि उनी एमालेमै फर्कन चाहन्थे, तर गौतमलाई एमालेमा ल्याउन ओलीले रुचि देखाएनन्। एमालेमा फर्कन उनी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसम्म पुग्दा पनि ओलीले बेवास्ता गरेपछि एमालेबाटै फुटेर बनेको नेकपा एकीकृतमा जान तयार भए।
माथिल्लो स्तरका नेताहरू कम्युनिस्ट नेताहरू हुन्, अरूसित मेरो सङ्गत छैन, यिनीहरूसित सङ्गत भएको, यिनीहरूसित म बराबरी भएर काम गर्दै आएको। कम्युनिस्ट पार्टीमा जो कोही पनि गएर सङ्गठित हुनु राम्रो हो, मेरो निम्ति राम्रो। यता बोलाइसकेपछि त्यो चाहिँ सकियो। समझदारी विकास गर्ने भन्ने भयो, त्यसैभित्र त्यो त एउटा सानो यस्तो पक्ष हो, त्यसलाई खोल्दा बित्तिकै कति धेरै आउँछ कति धेरै आउँछ। त्यो जुन दिन चाहिँ हामीले निर्णय अब चाहिँ यस्तो भयो भनेर घोषणा गर्छौँ, त्यसै दिन तपाईँहरूलाई बताउँछौँ कि हामी यसरी चाहिँ एकता गऱ्यौँ भनेर। खै छिटै होला, तपाईँहरूले धेरै समय कुर्न नपर्ला।
नेकपा यस जाने निर्णय नै गरिसकेका वामदेवलाई एमालेमा आउन ओलीले अफर गरे। माधव नेपालको नेकपा यसमा प्रवेश गर्न लागेका वामदेव ओलीले ललिपप देखाएपछि यतै भुलिए। एमाले केन्द्रीय सचिवालयको बैठकमा वामदेवसँग सहकार्य गर्ने निर्णय समेत गर्यो, तर अन्तिम समयमा आएर एमाले एकता नगर्ने, पार्टीमा सहमति हुने भए ढोका खुल्ला रहेको सन्देश दियो। नेकपा एमाले र नेकपा यस दुवैतिर ढोका बन्द भएपछि बिचल्ली भएका वामदेव यति बेला समाजवादको कुरा जोडतोडले उठाइरहेका छन्। आइतबार राष्ट्रसभा बैठकमा नेपालमा समाजवाद निर्माण गर्न सकिने र समाजवाद निर्माणको समय तोकेर जिम्मेवारी दिए आफूले पूरा गर्ने दावी गरे। पूरा नगरेको खण्डमा मृत्युदण्डका लागि आफू तयार भएको समेत बताए।
समाजवाद निर्माण गर्न सकिन्छ, समाजवादको संरचना निर्माण गर्न सकिन्छ। म आफूलाई दाउमा राख्न चाहन्छु, मलाई मृत्युदण्ड दिइयोस् यदि समाजवाद निर्माण हुन सक्दैन भनेर भने, वर्ष तोकियोस्, यति वर्षभित्रमा समाजवाद निर्माण गर्न सकिएन भने म मृत्युदण्डमा जान तयार छु।
निर्वाचनमा ह्याट्रिक हारपछि वामदेवमा बैचनी बढ्दै गयो। 2074 सालको चुनाव नेकपाका अधिकांश शीर्ष नेताहरूले चुनाव जित्दा वामदेव पराजित भए। चुनाव हारेपछि वामदेवलाई संसदमा लैजान केही निर्णयहरू गर्न लागि थियो। केही नेताको सल्लाहमा नेकपाका सांसद रामवीर मानन्धरलाई राजीनामा समेत गराइयो। पछि पार्टीभित्र सहमति हुन नसकेपछि रामवीर राजीनामाबाट पछि हटे। डोल्पाका सांसद धनबहादुर बुढालाई राजीनामा दिन लगाएर वामदेवलाई प्रतिनिधि सभामा ल्याउन कसरत गरियो। डोल्पा पुगेर फर्किएपछि धनबहादुर पनि पछाडि हटे। अन्ततः ती दुवै प्रयासहरू सफल हुन सकेनन्। त्यसपछि 2077मा उनी अनेक जोडबलसहित पार्टीबाट मनोनित कोटामा राष्ट्रिय सभा सदस्य बने। त्यसपछि नेता गौतमले राष्ट्रिय सभा सदस्य प्रधानमन्त्री बन्ने व्यवस्था राख्न बारम्बार प्रस्ताव राखे।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको बीचमा विभेद अन्त्य गरिदिनुहोस्। कसरी हुन्छ विभेद अन्त्य भन्दा राष्ट्रिय सभाको सदस्य पनि प्रधानमन्त्री हुन पाउने व्यवस्था राख्नुहोस्। किन संसारमा हाम्रो देशमा मात्रै त्यो बेलायतको नक्कल गरे हुनाले राष्ट्रिय सभाकाहरूले शासन गर्न पर्दैन भनेर भन्ने त्यसको चाहिँ ठाडो नक्कल भयो हुनाले यस्तो छ, त्यो हटाइदिनुहोस्, संविधान संशोधन गर्नुहोस् भन्दा मेरो यति धेरै चरित्र हत्या भयो र म आज फेरि पनि उठाउन चाहन्छु।
वामदेव गौतम जतिसुकै अवधिका लागि भए पनि एक पटक प्रधानमन्त्री हुने तीव्र इच्छाका कारण छटपटीमा छन्। उनका समकालीन नेताहरू झलनाथ खनाल, माधव कुमार नेपाल, पुष्पकमल दाहाल, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेका छन्। ती सबैजना पार्टी प्रमुख पनि भएका छन्। पटक पटक सांसद, गृहमन्त्री र उपप्रधानमन्त्री समेत भइसकेका गौतम प्रधानमन्त्री हुनका लागि विभिन्न उपायहरू खोजी गरिरहेका छन्। सामान्य बाटोबाट उनको प्रधानमन्त्री हुने बाटो बन्द भइसकेको छ।